1916मा स्थापना भएर सोही समयदेखि नै प्रोफेसनल करियर स्टार्ट गरेको एउटा सानो लोकल क्लब, जो 1976सम्म आइसक्दा पनि उसले आफ्नो करियर लोवर डिभिजनको फुटबल खेलेर नै बिताइराखेको हुन्छ। र एक्कासी आउँछ समय 1976को, जहाँ उक्त क्लबले आफ्नो लाइफको फर्स्ट टप डिभिजन प्रमोसन पाउँछ। र 1976देखि 2017सम्म आइपुग्दा कहिले लोवर डिभिजन, कहिले हायर डिभिजन, त कहिले टप डिभिजन, त कहिले फर्स्ट डिभिजन गर्दै उतार चढाव भोग्दै आएको क्लबको दिनचर्या तबबाट सुध्रिन्छ जब 2017को सिजन सकिन्छ, सुखदमय तरिकाले सकिन्छ। र सिजनको इन्डसँगै उक्त क्लब प्रमोसन हुन्छ टप डिभिजनमा 2018को सिजनको लागि। र सोही 2017देखि अहिलेसम्म उसले आफ्नो देशको टप डिभिजनको लिग नै खेलिरहेको छ, टप डिभिजनको प्रोफेसनल फुटबल खेलिरहेको छ। अहिले हालसालै चलिरहेको च्याम्पियन्स लिगमा समेत उसको दमदारपूर्ण सहभागी सहित प्लेअफमा समेत इन्ट्री हानिसकेको छ उक्त क्लबले। र उक्त क्लबले 2017मा प्रमोसन मात्रै पाएन के, 2020, 21, 23 र 24मा आफ्नो टप डिभिजनको लिग टाइटल समेत जितेर कन्टिन्यू चार पटकसम्म टाइटल जित्ने पहिलो टिम पनि बनिसकेको छ आफ्नो कन्ट्रीको। हो साथीहरू, म त्यही क्लबको कुरा गर्दैछु जो क्लबले लिग फेज, च्याम्पियन्स लिगको लिग फेजमा म्यान्चेस्टर सिटी जस्तो क्लबलाई आफ्नो घरमा बोलाएर धोबी तरिकाले 3 गोल हानेर हराएर पठायो। म त्यही क्लबको कुरा गर्दैछु जसले एटलेटिको मेड्रिड जस्तो क्लबलाई उसको घरमै गएर उसलाई धोबी हानेर च्याम्पियन्स लिगको प्लेअफमा समेत आफ्नो स्थानलाई कायम गरेको क्लब, नर्वेको क्लब बोडो ग्लिम्ट। र बोडो ग्लिम्ट क्लब अहिले मात्रै होइन, 2022को युइएफए कन्फरेन्स लिगमा आफ्नो यात्रा क्वार्टर फाइनलसम्मको तय गरेको थियो, जसमा आफूले लिग फेज अर्थात् भनौँ ग्रुप स्टेजमा एएस रोमा जस्तो क्लबलाई 6 गोल समेत हानेर क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको क्लब हो बोडो ग्लिम्ट कन्फरेन्स लिगमा। अनि रिसेन्टलीको युरोपियन फुटबल क्लबहरूको ऱ्याङ्किङ हेर्ने हो भने यो क्लब युरोपियन टप 50 क्लबभित्रमा पर्छ है बोडो ग्लिम्ट। So best of luck Bodo Glimt, अझ धेरै प्रगति गर्दै जाऊ। त्यही हो साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अर्थात् फलो गरेर जानु होला साथीहरू।